नेपाल भारतबीच सीमाको मुद्दा उठाएर यो विपक्षी गिरोहहरू, हिन्दू मानसिकता भएका विपक्षी पार्टीहरू, विपक्षी दलालहरू, हिन्दू विरोधी तत्त्वहरू, हिन्दू विरोधी समूहहरू हामी नेपाल र भारतको जनतालाई एक आपसमा लडाउन खोजेको छ। यसले गर्दा हाम्रो हिन्दू राष्ट्रको मुद्दा कमजोर हुन्छ र ध्यान भट्काउन मा लागेका छन्। हामी तराईमा बस्ने बहुसङ्ख्यक 90% भन्दा बढी नागरिकहरू र भारतमा बस्ने सम्पूर्ण नागरिकहरू एकअर्कामा परिपूरक छन्, सम्पूरक छन् र यो विपक्षी पार्टीहरू जुन अहिले खेल खेलिरहेका छन् त्यो सब एउटा मात्र कारण हो कि हिन्दू राष्ट्रको मुद्दा भट्काउन। तराईको बोर्डरमा कहिले पनि काठमाडौँको त्यो अहिले उछालिरहेका छन्, माछा जस्तो फरफराइरहेका छन् व्यक्तिहरू वा सांसदहरू। काठमाडौँको बन्द कोठामा एसीभित्र बसेका मान्छेहरूलाई के थाहा कि सीमा भनेको के हो, नेपाल भारत बिचको सीमा जमिन के हो भनेर। उसलाई ऊ त आएकै छैन, एक घन्टाको लागि पनि सीमामा आएका छैन। नेपाल भारत बिच धार्मिक, सांस्कृतिक, ऐतिहासिक र बहुसांस्कृतिक र रोटीबेटीको सम्बन्ध रहिआएको दुनियाँमा दुईवटा यो नेपाल र भारत मात्र एउटा देश हो जुन जसको सम्बन्ध अहिलेदेखि होइन, यो सत्य सनातन धर्मको जुन बेला उत्पत्ति भयो त्यो बेला रहिआएको छ। नेपाल र भारत सनातन हिन्दू धर्मको, सनातन सभ्यताको देश हो, उद्गम स्थल हो। नेपाल भारत बिच कुनै पनि विवाद, कहिले पनि विवाद थिएन। यो विवाद भनेको विपक्षी जो जसले हिन्दू राष्ट्र हेर्न चाहँदैन, नेपालको हिन्दूलाई र भारतको हिन्दूलाई लडाउन खोज्छन्, त्यस्ताहरूले यो सीमा विवाद गराउन खोजिरहेका छन्। सीमा विवाद हाम्रो नेपाल र भारतबिच कहिले पनि भएको थिएन। जसले भन्छ कि सीमा विवाद, सीमा विवाद, सीमा भारतले हाम्रो नेपालको भूमि मेचियो, प्रधानमन्त्री श्री बालेन्द्र शाहले जुन कुरा भन्नुभएको छ नेपालले पनि सीमा मेचेका छन्, त यो सही कुरा भनेको छ। जुन जसले भन्छ कि नेपालले मिचेको छैन, त्यो तराईको बोर्डरमा आएर कति दिन बसेका छन्, तिनीहरूलाई के थाहा छ तराईको सँग जुन भारतको सीमा लागेका छन् त्यो जमिनको बारेमा। तिनीहरू काठमाडौँमा बसेर तराईको भूगोलको अवस्था जान्न नचाहने नेपाली जनताहरूको ध्यान भट्काउन खोज्छन्। त्यही भएर भन्दछु, नेपाल र भारतको दुइटै देशको आत्मा एउटै हो। नेपाल र भारत दुवै देशको आत्मा एउटै हो। त्यही भएर हामी नेपाली जनताहरूसँग आग्रह गर्न चाहन्छौँ कि यो राजनीतिक द्वेषको कारण हिन्दू विरोधी मानसिकता, जसले हिन्दू राष्ट्र चाहिरहेको छैन, नेपाल हिन्दू राष्ट्र बन्नेतर्फ अग्रसर भइरहेको बेला, भारत हिन्दू राष्ट्र बन्नेतर्फ अग्रसर भइरहेको बेला यो विपक्षी राष्ट्रघाती दलालहरूले नेपाल भारतको सम्बन्ध बिगार्न खोजिरहेका छन्। यस्ता दलालहरूसँग सावधान रहन नेपाली जनताहरूलाई आग्रह अपिल गर्न चाहन्छु। जय श्रीराम।